편지को बारेमा, चिठीको टपिकै चिठीको बारेमा छ। 편지 भनेको चाहिँ के हो? 편지 भने सिम्पल चिठी। अनि चिठीको बारेमा चाहिँ हामी पढ्ने। अनि यहाँ चाहिँ दुईटा ग्रामर, सानो ग्रामर पनि दिएको छ, नाउन प्लस एगे र एगे छ। सजिलो छ है, पढाएको छौँ नि धेरैचोटि। नाउन प्लस एगे भने के त? यहाँ लेखौँ नाउन प्लस एगे के हो त यो भने? लाई भनेको, एगे लाई, राम एगे रामलाई भनेको, ले भने त इर्गा पो हो त, लाई भनेको होइन। अनि एगे छ भन्छ, नाउन प्लस एगे छ, एगे छ भने चाहिँ बाट भनेको नि, रामलाई र रामबाट, रामलाई र रामबाट। जस्तै फ्रम भन्छ नि, लाई टु भन्ने होइन, एगे भने चाहिँ टु भइहाल्यो, लाई बाट भने चाहिँ फ्रम। यो मुख्य गरी यो ग्रामर किन दिएको छ भने चिठी लेख्ने बेलामा के हुन्छ त? दुईटा मुख्य कुरा हुन्छ नि हैन? दुईटा मुख्य कुरा के हुन्छ चिठीमा? के हुन्छ मुख्य कुरा दुईटा? एउटा चाहिँ फ्रम हुन्छ, एउटा चाहिँ टु हुने गर्छ। यो चाहिँ एगे छ भन्ने, यो चाहिँ एगे भन्ने, रामबाट हरिलाई, यसरी भनेको। लेख्ने मान्छे चाहिँ फ्रम भयो, लेख्ने मान्छे फ्रम, त्यहीबाट लेखिया भयो, कसलाई लेखेको हो, जसलाई जसको लागि लेखेको त्यसलाई चाहिँ हामी एगे भन्ने हो। अनि यहाँ चाहिँ अब टपिक सुनपी हाकीको उसमा चाहिँ के छ भने चाहिँ मुन्जाङे छक्षरान उचित खालको विछि भने चाहिँ लोकेसन स्थान छाकको खोजेर सेबुनियम पागागी, त्यसको विस्तृत विवरण चाहिँ सूक्ष्म विवरण चाहिँ अध्ययन गर्ने, थाहा पाउने भनेको। कुनै वाक्य छ त्यसको चाहिँ अब विछि भनेर लोकेसन हो, ठ्याक्क चाहिँ त्यसको मिल्ने खालको अथवा उचित खालको लोकेसन चाहिँ कहाँनिर हो त्यहीँनिर राख्ने भने। जस्तै अब यसमा त्यही भएर अघि नै भनेको थिएँ, नयाँ खालको अलिकति नयाँ खालका क्वेसनहरू पनि छन्। जस्तै इक्जाम्पलको लागि यो कसको लागि भनिदिएको छ भने चाहिँ यहाँ हेरौँ त, वाक्यको ठ्याक्क मिल्ने खालको स्थान पत्ता लगाउनु पर्यो भने जस्तै यो हेरौँ, यो सेन्टेन्सलाई चाहिँ कहाँनिर राख्ने, यहाँनिर राख्ने कि यहाँनिर राख्ने कि यहाँनिर राख्ने कि यहाँनिर, बवाल भयो भएन। अब योभन्दा अगाडि चाहिँ एउटा खाली ठाउँ थियो, चारवटा अप्सनहरू हुन्थे, अब यहाँ चारवटा खाली ठाउँ छ, एउटा अप्सन छ। भनेपछि यसलाई चाहिँ कहाँ लगेर चाहिँ राख्ने, यसको स्थान छाखा फान उइछिगा हदिए हो, यसको उचित खालको स्थान चाहिँ कहाँनिर हो त? 그것은 우리가 찾아 맞아야 돼요. खोजेर चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै अब यही कुरा पढौँ हामी, मजाले पढ्थ्यौँ यसलाई, एकैछिनमा पढिहाल्नुपर्छ। 옛날부터 한국 사람들은 쌀로 밥이나 떡을 만들어 먹습니다 भने चाहिँ के भनिदिएको छ त? 옛날부터 भने चाहिँ के हो त? विगतैदेखि, लामो समयदेखि, 옛날 जमानादेखि नै भनेको, 옛날부터 जमानादेखि भनेको। कोरियन मान्छेहरू चाहिँ सालो चामलले भात अथवा तक, तक भने थाहा छ होला, चामलको केक भनौँ, पिठोबाट बनाएको डल्लो अथवा स्टिम गरेको केक कति बेला खाइन्छ? भोक लागेको बेला खाइन्छ। कति बेला खाइन्छ? सन्नालमा खाइन्छ हो त नि। त्यही हो, तक भन्छ त्यसैले। अनि मान्दु र मक्सुन्दा बनाएर खान्छन्, डट भनेको छ। आज भोलि चाहिँ चामलले पाउरोटी, पाङ भन्छ, पाउरोटी भन्ने होइन, पाङिना उम्न्यो सुरुल मान्दुल्गी दो हाम्निदा। आज भोलि चाहिँ चामलले चाहिँ पाउरोटी अथवा पेय पदार्थ, उम्न्योसो पेय पदार्थ बनाउने पनि गर्छन्। डट तो त्यसै गरी 화장품이나 비누와 같은 화장품 अथवा साबुन इत्यादि जस्ता 물건을 만들 때도 बनाउने बेला पनि 쌀을 많이 이용합니다. चामल धेरै प्रयोग गर्ने गर्छ। फेरि डट छ। 이처럼 यसरी 사람들은 मान्छेहरू चाहिँ 쌀로 चामलद्वारा 여러 가지 विभिन्न प्रकारका अथवा 여러 가지를 विभिन्न चिजवस्तुलाई चाहिँ अथवा भनौँ न विभिन्न भेराइटीहरूलाई चाहिँ 만들고 있습니다 बनाइरहेका छन्। फेरि फुली खाली ठाउँ छ त्यहाँ। यहाँ के भनेको छ? 쌀은 사람의 피부에 좋기 때문입니다. सालले चाहिँ अथवा चामलले चाहिँ मान्छेको छालामा चाहिँ राम्रो गर्ने भएकाले हो, मान्छेको छाला राम्रो गर्ने भएकाले हो भन्छ। कहाँनिर राख्ने होला त? आफै विचार गरौँ त। भनेपछि अब विगतदेखि नै मान्छेहरू चामलबाट चाहिँ भात र अथवा त्यसै गरी भनौँ न तक बनाएर खान्छन्।
यसको पहिला नेपालीमा उच्चारण अर्थ बुझौँ है। चामलले मान्छेहरूको छालामा चाहिँ राम्रो गर्ने कारणले, छाला निको गर्ने, छालाको रोग भन, छाला चाहिँ निको गर्ने कारणले गर्दाखेरि हो। चामलले मान्छेको छाला निको बनाउने भनौँ न, अथवा गोरो बनाउने त होला नि, बनाउने कारणले गर्दाखेरि हो। चामलको प्रयोग किन हो, बढी प्रयोग किन गर्छन् भन्ने सेन्टेन्स सके लगत्तै अथवा त्योभन्दा अगाडि चाहिँ यो लगाइदिनुपर्छ हामीले। हेरौँ त, अब यो लाइनलाई चाहिँ यहाँनिर राखेर अगाडि बढाउँ न, मिल्छ त? अलिकति मिल्दैन होला होइन। विगतदेखि नै मान्छेहरूले चाहिँ, कोरियन मान्छेहरूले चामलद्वारा भात र तक बनाएर खान्छन्। चामलले मान्छेहरूको छाला निको बनाउने कारणले गर्दाखेरि हो आजभोलि मान्छेहरूले चाहिँ चामलबाट पाउरोटी चाहिँ पेय पदार्थ बनाउने गर्छन्। यो पनि अलिकति मिलेन। यो चाहिँ सकियो, ठिकै छ, यहाँ केही नभए पनि ओके छ। यहाँनिर पनि त्यसै गरी सौन्दर्य सामग्रीका साथसाथै साबुन इत्यादि जस्ता सामानहरू पनि बनाउने बेला चाहिँ चामलको धेरै प्रयोग गर्छन्। चामलले चाहिँ मान्छेको छाला निको बनाउने कारणले गर्दाखेरि हो। त्यसका साथसाथै सौन्दर्य सामग्री, चामल, सौन्दर्य सामग्री, साबुन इत्यादि बनाउने बेला चाहिँ चामलको प्रयोग गर्छन्। यो पनि अलिकति सुहाएन। अनि यो चाहिँ यहाँ पनि केही नभए पनि ठिकै छ। त्यसै गरी सौन्दर्य सामग्री अथवा साबुन इत्यादि जस्ता सामान बनाउने बेला पनि चामलको धेरै प्रयोग गर्छन्। अब हेरौँ त, यसरी मान्छेहरूले चाहिँ चामलद्वारा विभिन्न प्रकारका चिजवस्तुहरू बनाउने गर्छन् भन्ने कुरा चाहिँ अब यो यहाँनिर राखी हेरौँ त, चामलले मान्छेको छाला निको बनाउने कारणले गर्दाखेरि हो भन्ने कुरा चाहिँ यहाँनिर अलिअलि सुहाउँछ। किनभने चाहिँ यो लाइन भन्यो नि त, सौन्दर्य सामग्री अथवा सिँगारपटारका सामान र साबुन इत्यादि जस्ता चिजवस्तुहरू बनाउने बेला पनि साबुनको धेरै प्रयोग गर्छन्। त्यो किन प्रयोग गर्छन् भनेपछि चामलले मान्छेको छालामा चाहिँ निको गर्ने कारणले गर्दाखेरि हो। भयो भएन? फेरि बुझौँ त यसलाई। साथसाथै सौन्दर्य सामग्री अथवा साबुन इत्यादि जस्ता सामानहरू बनाउने बेला पनि चामलको प्रयोग गर्छन्। चामलले चाहिँ मान्छेको छाला निको बनाउने कारणले गर्दाखेरि हो। यसरी चाहिँ अब यी छ भने चाहिँ यसरी मान्छेहरूले चाहिँ चामलद्वारा विभिन्न खालका चिजवस्तु बनाउने गरिरहेका छन् अथवा बनाइरहेका छन् भन्ने कुरा भयो नि त। अरू कहाँनिर राख्ने, अरू अन्त ठाउँमा त मिल्दैन नि। यो किन भनेपछि यसको प्रयोग चाहिँ किन गरिरह त, यसको प्रयोग किन गरिरहेछ? यहाँ हेरौँ, सौन्दर्य सामग्री अथवा साबुनहरू इत्यादि बनाउने बेला चाहिँ चामलको बढी प्रयोग गर्छन्, किनभने चामलले मान्छेको छाला निको बनाउने कारणले गर्दाखेरि हो। यही त भयो नि। साबुन र भजाङफुम भने त सौन्दर्य सामग्री छालामै लाउने त हो नि। साबुन पनि छाला भनेपछि नुहाउने हो। चामलले चाहिँ त्यो बनायो भनेपछि छाला चाहिँ निको गर्दो रहेछ, छाला चाहिँ भनौँ न छालामा चाहिँ फाइदा दिँदो रहेछ। त्यही भएर चाहिँ यो विभिन्न खालका सौन्दर्य सामग्रीहरू र साबुनहरू चाहिँ बनाउँदो रहेछ भन्ने कुरा भयो कि। यो अगाडि राखेर चाहिँ यो पछाडि राख्दा अलिकति नमिले जस्तो हुन्छ कि। अनि चामलले मान्छेको छाला निको बनाउने कारणले गर्दाखेरि हो। त्यसका साथसाथै सौन्दर्य सामग्री र साबुनमा चामलको धेरै प्रयोग गर्छ। सुहायो अलिकति, सुहायो आफै बनाउँ न। यसलाई चाहिँ हामीले यहाँनिर राखिदियौँ भनेपछि यहाँनिर यसलाई राख्यौँ भने अलि मिल्दैन कि, उलट पुलट भइदिन्छ। यो सेन्टेन्स यसको पछाडि नै सुहाउँछ कि। जस्तै भनौँ न, चामलले मान्छेको छाला निको बनाउने कारणले गर्दाखेरि हो। त्यसका साथसाथै सौन्दर्य सामग्री अथवा साबुनमा चामलको धेरै प्रयोग गरिन्छ, अलिकति मिलेन नि। पहिला यो वाक्य भन्ने, साथसाथै चामलको प्रयोग चाहिँ सौन्दर्य सामग्री अथवा साबुनमा धेरै प्रयोग गरिन्छ। किन प्रयोग गरिन्छ? चामलले मान्छेको छाला निको बनाउने कारणले गर्दाखेरि हो। यो चाहिँ अब उचित खालको यो सेन्टेन्सलाई चाहिँ उचित खालको खाली ठाउँमा अथवा उचित खालको स्थानमा राख्नको लागि यो पाठले सिकाउँछ। यसमा मुख्यतया त्यही हो पढ्ने। योभन्दा विगतको पाठमा हामीले के पढेका थियौँ? मुन्जाङको सुन्स पढेका थियौँ होला, होइन? वाक्यको क्रम पढेका थियौँ होला, जस्तै गाना दारा गाना राना राधा गाना, यस्ता यस्ता खालका कुराहरू, कुनै एउटा सेन्टेन्स चाहिँ सही हुने भन्ने पढेका थियौँ, क्रम पढेका थियौँ। अनि यसमा चाहिँ क्रमको कुरा नभइकन एउटा सेन्टेन्सको उचित खालको स्थान चाहिँ खोज्नुपर्नेछ। त्यही भने हो मुन्जाङे 적절한 위치 찾고 세부 내용 파악하기 भन्छ। 세부 내용 파악하기 भनेको चाहिँ त्यो विस्तृत विषयलाई चाहिँ पत्ता याद गर्ने हो, सूक्ष्म विषय याद गर्ने, यो तपाईको सूक्ष्म विषयको जानकारी लिने, उचित खालको वाक्य छनौट गरेर उचित खालको ठाउँमा राखेर चाहिँ त्यसको त्यो वाक्यको बारेमा चाहिँ क्लियरसँग बुझ्ने भन्ने कुरा हो। र यसमा चाहिँ अब कोरियाको आराखागी भन्छ, कोरियालाई बुझ्ने कसरी, के बुझ्ने, कोरियाको बारेमा चाहिँ के बुझ्ने त, कोरियाको म्यङजल, सलनाल र छुसक जस्ता कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। अब यहाँ चाहिँ केही कुराहरू छ, हेरौँ, डान्स गर्दैछ, के के गर्दैछ। अनि चिठीकै बारेमा छ यो पाठ भने चाहिँ अब यहाँ केही कुरा लेख, चिठीकै एउटा नमुना बनाइदिएको छ है, लेखिरहेछ, टाइपिङ गर्दैछ यहाँ चिठीको। खिमयना सन्सु हेगे, खिमयना सन्सु, सन्सु खेलाडी, खिमयना भनेको चाहिँ नाम हो, खिमयना सन्सुलाई भनेको छ, कसलाई भनेको त, खिमयना खेलाडीलाई भन्छ। लेख्या छ है चिठी, खिमयना सन्सु 안녕하세요। खिमयना सन्सु खेलाडी नमस्ते है, तपाईँलाई नमस्ते छ। 지난번 गतपाली 대회에서 प्रतियोगितामा खिमयना 선수를 봤어요। खिमयना सन्सुलाई चाहिँ देखेको थिएँ। 정말 멋있었어요 भन्छ, साँच्चै तपाईँ चाहिँ सिपालु हुनुहुन्थ्यो भने। मसित्ता भने के त नि, के अरे सरी है, सिपालु होइन नि, ह्यान्डसम भनेको, ह्यान्डसम स्मार्ट, साँच्चै ह्यान्डसम हुनुहुन्थ्यो अरे। तपाईँलाई चाहिँ मैले गतपालीको एउटा प्रतियोगितामा देखाएको थिएँ, तपाईँ चाहिँ एकदम दामी हुनुहुन्थ्यो। उसको नाममा चाहिँ एउटा सन्देश लेख्दैछ, पाठको त्यही छ यहाँ। 한국어로 편지를 써봤어요। Korean भाषामा चिठी लेखिहेर्नु भएको थियो त। 한국어로 편지 이메일 쓰는 법을 공부해 봅시다। Korean भाषामा इमेल, चिठी इत्यादि लेख्ने तरिका चाहिँ हामी अध्ययन गरी हेरौँ त, त्यही भनेको छ। त्यसको लागि मुख्य त यहाँ फ्रम र टु भन्ने चाहियो है। त्यो फ्रम र टु भन्ने ग्रामर हो, त्यही ग्रामर छ यहाँ। यो चाहिँ टु, यो चाहिँ फ्रम। फ्रम भनेको चाहिँ बाट अथवा ल बाट नै भनौँ न, यो चाहिँ लाई भनेको, कसबाट लेखियो, कसको लागि लेखियो भनेको। जस्तै यहाँ मिहोन भनेको छ, के अरे मिनहो, यो चाहिँ सुजिन, यो यतातिर एरो गरेको छ। मिनहोले सुजिनबाट के पायो? उपहार पायो। यही लेखेको छ त, सुजिन 씨가 민호 씨에게 선물을 줘요। भनेपछि अब यसलाई उलटपुलट गरी लेखेको छ, जसरी लेख्दा नि भयो। योले चाहिँ यसलाई दिएको, यसले के भनिदिएको छ भने यो सुजिनले मिनहोलाई उपहार दियो भने हो नि त। यसले के लेखेको छ? अर्को तरिकाले पनि लेखौँ त हामी। मिनहोले कोबाट? सुजिनबाट के पायो? यो कुरा नि लेख्न सकियो नि त हैन। मिनहोगा सुजिनएगेस सन्मुरुल फादासयो। यहाँ चाहिँ छोयो भने चाहिँ यहाँ चाहिँ फादायो भन्ने होला हैन र? कसरी लेख्न सकियो? मिनहोगा, मिनहोले कोबाट, कसरी भन्ने? सुजिन ए गे स, सुजिनबाट के पायो? सन्मुल। अब अलिकति चेन्ज गर्नु पर्ला क्वेसन, किनभने पछि यही कुरा आउने हुन्। सन्मुरुल फादायो, अब फादायो भन्ने उसले चाहिँ पाउँछ भनेको छ। योले छ भने चाहिँ दियो, यसलाई दियो, एगे दियो, यसले चाहिँ यो बाट पायो, एगे स फादायो भन्ने हो। यो लेखेकै त्यही छ हेर त, मिनोसिगा सुजिन सिएगे स सन्मुरुल फादासयो। ल ठिकै छ। भनेपछि एगे भने चाहिँ ले के अरे लाई, एगे स भने चाहिँ बाट। एउटा लेटर छ, यो चिठी हेरौँ, यो चिठी पो रहेछ त, हेरौँ त। 한국어로 편지 쓰는 방법을 공부해 봅시다। Korean भाषामा चिठी लेख्ने तरिका अध्ययन गरी हेरौँ त। यो सबै बाँकी इङ्ग्लिसमा के केमा छ, यो भियतनाम भाषा छ। अनि यहाँ चाहिँ हामी आफ्नो मजाले चाहिँ कोरियन भाषामा पढौँ। किमयाना सन्सु एगे भने चाहिँ कसलाई लेखेको रहेछ? लेख्ने मान्छे को रहेछ?
यो हेर्दाखेरि लेख्ने मान्छे को रहेछ थाहा हुन्छ? लेख्ने मान्छे थाहा हुन्छ त? हुँदैन नि, किनभने चाहिँ यो खिमयनालाई लेख्या हो, कसले लेख्या हो भन्ने कुरा यस पछाडि थाहा होला। खिमयना सन्सुएगे, खिमयना खेलाडीलाई चाहिँ लेखेको छ। फान्नुन सराम भयो पाउने मान्छे। फान्नुन सराम भने के हो त? प्रापक भन्छौँ होइन, प्राप्त गर्ने कर्ता अथवा रिसिभर। खिमयना सन्सो 안녕하세요। यसका तीनटा भागहरू, चारवटा भागहरू अथवा पाँचवटा भागहरू चाहिँ मुख्य गरेर राखिदिएको छ त। चिठीका भागहरू छन्। बचपनमा पढ्नु भएको छ किताबमा, नेपालीमा 6-7 क्लासमा चिठी लेख्नुहोस्, तपाईँको प्यारो साथीलाई चिठी लेख्नुहोस्। अब एकचोटि घटना थियो, हामी चाहिँ त्यति बेला हाम्रो पालामा चिठी लेख्ने पाला त्यो चलन थियो, मोबाइलको सिस्टम थिएन। तपाईँको प्यारो मान्छेलाई चिठी लेख्नुहोस् भन्दैछ। हामी चाहिँ त्यति बेला ठ्याक्कै 9 क्लासमा पढ्थ्यौँ क्यारे, 8 क्लासको परीक्षा, बोर्ड परीक्षा। अनि एकजना केटीले केटोलाई चिठी लेखेछ, मेरो प्यारी प्रियतम, मेरो मुटुको धड्कन, जे जे त्यति बेला त्यो चाहिँ भनौँ न, त्यति बेला चिठीको चलन थियो नि त हाम्रो पालामा भने, त्यति बेला मोबाइल थिएन, चिठीकै उसमा चाहिँ आदान प्रदान हुँदो रहेछ त्यो जमानामा। मतलब त्यति बेला चाहिँ अब मोबाइलको सिस्टम नभएको हुनाले चाहिँ चिठीकैद्वारा कुराकानी वल्लो गाउँको पल्लो गाउँको साथीहरू भयो कि। अनि कुनै केटीको हातमा चाहिँ यो सन्देश लेखेर चाहिँ ऊ केटाको हातमा दिएर आउने, उसले पनि त्यही कुनै एकजना मान्छेको हातमा चाहिँ चिठीको के भन्छ त्यहाँ हुलाके चाहिँ बस्या हुन्थ्यो बिचमा, दुइटैको यताउता चिठीको खबर आदान प्रदान गर्ने मान्छे हुन्थ्यो। हो जस्तो त्यसले चाहिँ इक्जामभन्दा बाहिर चाहिँ भनौँ नर्मल समयमा लेख्दै आउनु प्रियतम, त्यसै लेखेछ, प्रियतम सन्चै छौ, म पनि सन्चै छु, धेरै याद आउँछ तपाईँको मलाई, आजभोलि घरमा मम्मी ड्याडी हुनुहुन्छ, त्यही भएर भेट्न आउन सकिरहेको छैन, माफ गर्नुहोला, म चाहिँ हमेसा हजुरकै हुनेछु, के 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 त्यस्तो के उसले चाहिँ के सोच्यो भनेपछि त्यति बेला नर्मल खालको लेखिदियो कि। त्यो चिठी पछि भाइरल भएको थियो। त्यो चिठी अब बोर्ड परीक्षा भयो, स्कुलमै आएपछि त्यसको त्यो नेपालीको कापी कि, अनि स्कुलमै आएर चाहिँ फलाना नाम चाहिँ भनेन, फलानु स्कुलको 8 क्लासको विद्यार्थीले चाहिँ, 8 क्लासको विद्यार्थी हेरौँ त, अनि यो चाहिँ चिठीको नम्बर चाहिँ अब कति 10-15 नम्बरको थियो कि अरे, त्यसमा नम्बर चाहिँ पायो उसले, यो चिठी लेख भनेको थियो नि त, आफ्नो एउटा मनपर्ने मान्छेलाई चिठी लेख भनेको थियो, नम्बर त पायो, तर बडा मजाको त्यति बेला त्यो केस के। विभिन्न बडीहरू हुन्छन् त, एउटा चाहिँ पाउने मान्छे आनबु इन्सा भन्छ। आनबु भनेको चाहिँ हालखबरलाई भन्ने गर्छ है। आनबुगा छने जुसयो, योभन्दा पहिले पढाएको थियौँ होला होइन हामीले, प्रिभियस हाम्रो चाहिँ इपिएस टपिक किताबमा थियो होला। आनबुगा छने जुसयो, एकजना मान्छे चाहिँ आफ्नो जन्मघर जान्छ, त्यही कम्पनी भएको अर्को साथीले चाहिँ के भन्छ भने चाहिँ ठिक छ मेरो हालखबर पनि मेरो घरमा चाहिँ पुर्याइदिनु। छनादा भने के हो त? छनादा हस्तान्तरण गर्नु हो नि त, हजुर हस्तान्तरण गर्नु। छनादा भने चाहिँ हस्तान्तरण गर्ने अथवा ट्रान्सफर गर्नु भनौँ न, पुर्याइदिनु, एउटाको खबर चाहिँ अर्कोमा पुर्याइदिनु। आनबुगा छनादा, आनबु रुल भन्ने गा होइन, आनबुरुल छनादा भन्ने खबर पुर्याइदिनु भनेको त्यो त अब जन्मघर जान्छ एकजना साथी, मेरो खबर पनि मेरो घरमा चाहिँ पुर्याइदिनु, ठिकठाकै छ भन्ने खबर पुर्याइदिनु भन्ने हो। आनबुरुल छने जुसयो भन्ने थियो कि त्यही हो। आनबु भनेको चाहिँ हाल खबरलाई भन्ने छ है। आनबु र हिंसा भनेको छ है, आनबु हिंसा, हाल खबर र त्यसै गरी अभिवादन भनौँ। यो भाग चाहिँ हाल खबर र अभिवादन जस्तै भन्यो, एउटा हाल खबरका साथसाथै अभिवादन। आनबु इन्सान चाहिँ हाल खबर साथ इन्सा जस्तै हेरौँ त, खिमेना सन्सो 안녕하세요। खिमेना सन्सो अथवा खेलाडीज्यू नमस्ते, इन्सा गरेको छ, अभिवादन गरेको छ। छनन रासिया ए सानन रसिया सरी रसिया ए सानन आन्दुरेइयो भन्छ। आन्दुरेइयो, आन्दुरेई, आन्दुरेई भनेको यसको नाम है। आन्दुरेई हुँ म त। इए र ए भनेर चाहिँ ग्रामर लागेको छ, इङ्ग्लिस जस्तै हो। आन्दुरेई हुँ भनेको नामै खतरा छ, आन्दुरे। यो चाहिँ उसले चाहिँ उसको हालखबरको जस्तै अब नमस्ते वाला इन्सा छ, हालखबर इन्सा अथवा हालखबर अभिवादन भनौँ यसलाई। त्यस पछाडिको अर्को छ छिना नम्बर। अब चाहिँ यहाँ हेरौँ त के भनिदिएको छ अर्को भागमा, हागो सिपुन माल भन्न चाहने अथवा मसला भनौँ न, मसला भित्रबाट के भन्न चाहन्छ, भन्न चाहने कुरा त भन्न चाहेको कुरा भनौँ। हागो सिपुन माल भन्छ के कुरा गर्न चाहेको छ, त्यो गर्न चाहेको अथवा भन्न चाहेको कुरा, अथवा यसलाई चाहिँ हामी मुख्य विषयवस्तु भन्छौँ है। मुख्य विषयवस्तु यो चाहिँ अभिवादन भयो, पाउने मान्छे अभिवादन र त्यस पछाडि चाहिँ उसले के कुरा चाहिँ भन्न चाहेको छ त्यसको विषयवस्तु, चिठीको विषयवस्तु। छनन् रासिया सानो, अब त्यो नाम भनिदिएको छ। अनि तलपट्टि के छ चाहिँ छिनान बने रासिया थेवै यस गतपालि चाहिँ यो रसियाको एउटा त्यो थेवैमा प्रतियोगितामा खिमयना सन्सुए, खिमयना सन्सुको खेलाडीको ख्यङ्गिरुल फासयो प्रतियोगिता, ख्यङ्गी भने प्रतियोगिता चाहिँ हेरेका थिएँ छङमाल आरुमदापको मसी ससायो, साँच्चै रमाइलोका साथसाथै एकदमै के थियो त दामी थियो, राम्रो थियो, कुल थियो भनेको छ। रमणीयका साथसाथै दामी थियो भन्दैछ। थाउमेनन नेक्स्ट टाइम चाहिँ हाङ्गुकेस कोरियामा खिमयना सन्सुए ख्यङ्गिरुल, खिमयनाको सन्सु अथवा खिमयना सन्सुको प्रतियोगितालाई फोगो हेरेर चाहिँ खाँची इयागिदो हागोसिप भयो, सँगै तपाईसँग गफगाफ पनि गर्न चाहन्छु। रसियाबाट चाहिँ आन्दोरियाले चाहिँ एउटा मेसेज पठाएको छ खिमयना खेलाडीको नाममा। तपाईँले चाहिँ गतपालि हाम्रो रसियामा आएर एकदमै राम्रोसँग खेल्नुभयो, प्रतियोगिता तपाईँको हेर्न पाएँ, साह्रै दामी प्रतियोगिता थियो तपाईँको, एकदमै राम्रो चाहिँ उत्कृष्ट प्रदर्शन गर्नुभएको थियो, पर्फर्मेन्स राम्रो गर्नुभएको थियो र तपाईँ चाहिँ दामी पनि हुनुहुन्थ्यो। अब नेक्स्ट टाइममा चाहिँ म तपाईँको कोरियामा आएर हाङ्गुकेस खिमयना सन्सुए ख्यङ्गिरुल फोकस, तपाईँको चाहिँ कोरियामै आएर चाहिँ म तपाईँसँग के अरे तपाईँको प्रतियोगिता हेर्छु र अर्को चाहिँ सँगै कुराकानी गर्ने पनि मेरो धोको छ भन्ने कुरा गरेको छ। लास्टमा चाहिँ कुतिन्सा भन्छ, कुतिन्सा, कुन हिंसा भनेर पढ्ने है यसलाई। अब कुन हिंसा, योभन्दा पहिला हामी चाहिँ छ हिंसा नि पढेका थियौँ है, छ हिंसा, छ हिंसा भनेर पढ्थ्यौँ। पहिलो अभिवादन, सुरुवातीको अभिवादन यहाँ छ, आन्बो हिंसा भन्ने गर्छ, यो चाहिँ कुन हिंसा, कुन हिंसा भनेर पढ्ने। यो चाहिँ अब अन्तिम अभिवादन, राम्रोसँग बस्नुहोला, हस्त, बाई बाई, टाटा, त्यही त नि कुन हिंसा भन्ने समापनको अभिवादन। हाङसाङ खनगाङागो हेङबोखागी हेङबोखासयो भनेको छ, जहिले पनि स्वस्थ र खुसी हुनुहोला भने। हेङबोक हादा खुसी हुनु, खनगाङ हादा हेल्दी हुनु भनेको, स्वस्थ हुनु भनेको। अनि यहाँ चाहिँ अब के अरे प्रेषकको नाम दिएको छ। प्रेषक भनेको के हो त? पठाउने मान्छे, सेन्डरलाई भन्ने गर्छ नि। फ्यान, फ्यान भनिदिएको छ, फ्यानै भयो होइन। आन्दुराई, फ्यान भनेको के त? फ्यान, उसको फ्यान। आन्दुराई आफ्नो फ्यान पनि जोडिदिएको छ, नाम मात्रै नभइकन साथसाथै उसले चाहिँ फ्यान जोडिदिएको छ। फ्यान भने फ्यान भइहाल्यो, उसको एकदमै शुभचिन्तक पनि भयो। आन्दुरे भन्छ, आन्द्रे। ए आन्द्रे रसियाको होइन खेलाडी छ त, आइपिएलमा खेल्छ के आन्द्रे भन्ने छ ठ्याक्कै। त्यही त आन्द्रे भने चाहिँ हो कहाँको खेलाडी चाहिँ यता आइपिएलमा खेल्छ, त्यो रसियाको हो खै कहाँको रहेछ, जे भए पनि आन्द्रे चाहिँ नाम चाहिँ छ है, के डेभिड आन्द्रे हो के समथिङ आन्द्रे भन्ने छ। ल ठिक छोडिदिउँ, ठ्याक्कै थाहा भएन। ल टपिकको कुरा गरौँ त अब। टपिक फाग आगी आराफोगी भन्छ, टपिकले चाहिँ कसरी बुझ्ने हामी? ल यो कति बेला खेल्छ यो खेल? फेङ्गी छिकी भन्ने सन्नालमा खेल्ने गर्छ के अरे होइन, छुसक हो कि कता छुसकमा खेल्छ क्या। ल यतापट्टि हेऱ्यौँ त, टपिकको कुरा गरेको छ। हेरौँ त त्यहाँ परीक्षामा आएको 28औँ कोरियन भाषा परीक्षामा चाहिँ हजुर ए ल यो पढाउनु त, त्यो विषयसँग उस्तै भएको कुरा छैन भन्छ। सालो मान्दोन कसुल मान्दुल के अरे सरी सालो मानुन कसुल मान्दुल छ, ठिकै छैन। चामलद्वारा धेरै कुराहरू बनाउन सकिन्छ, भात पनि बनाउन सकियो, तक पनि बनाउन सकियो, वाजाङफुङ पनि बनाउन सकियो, अनि फिनो पनि बनाउन सकियो त।
साबुन पनि बनाउन सकियो। ल यत्तिकै यहाँ हेरेर त के छ यो हेसल समाधान कसरी गर्ने भन्ने चाहिँ अघि मैले सबै गन्थन मन्थन गरेँ, त्यही कुरा हो। कहाँनिर उचित लाग्छ त्यहाँनिर टक्क लगेर राखिदिने, अगाडि पछाडिको हेर्ने, त्यो अगाडिपट्टि राख्दा मिल्दैछ कि छैन, नेपालीमा पढ्ने, मिल्या छैन भने चाहिँ अलिकति अर्कोमा राख्ने, त्यहाँ पनि हेर्ने, मिल्छ भने राख्ने, मिल्दैन भने चाहिँ अगाडि बढ्दै एउटा मात्र मिल्छ नै। थामुलिको मुरुमे थापा सिप्सी। पहिला यसलाई नेपालीमा बुझौँ है। 그것은 त्यो चाहिँ फारो सिधै 자기가 기르는 토끼에게 आफूले खिर्दा भने हुर्काउनु पाल्नु भनेको आफूले पाल्ने थोकीएगे के हो थोकी भने खरायोलाई 밥을 주는 것입니다। भात दिने अथवा खाना दिने कुरा हो। के कुरा चाहिँ र के कुरा चाहिँ रहेछ त? सिधै आफूले पालेको खरायोलाई चाहिँ भात दिने अथवा खाना दिने कुरा हो। यसको अर्थ चाहिँ भन्नु होला। नामचोन सोथुङ हाक्यो, नामचोन भन्ने चाहिँ अब दक्षिणी भागको कुनै एउटा नामचोन नाम हो भनौँ न। छोथुङ हाक्यो भने चाहिँ यो प्राथमिक विद्यालय भन्ने। नामचोन प्राथमिक विद्यालय का हाक्सिङदुरुन विद्यार्थीहरू चाहिँ खुम्योइलमादा शुक्रबारै पछि हाक्यो थित साने पछाडिको पहाड, थित भने पछाडिलाई भन्ने गर्छ है, पछाडिको पहाड, पछाडिको पहाडमा ओल्ला खामिँदा जाने गर्छन्। कहाँ जान्छन् त? त्यही विद्यालयपट्टि, विद्यालयको पछाडिपट्टि भएको पहाडमा चाहिँ जाने गर्छन्। कहिले जान्छन्? हरेक शुक्रबार। त्यो चाहिँ सिधै आफूले पालेको खरायोले चाहिँ खाना दिने कुरा हो। यस पछाडि लगत्तै चाहिँ अलिकति मिल्ला जस्तो छैन, हेरौँ अगाडि बढौँ। हरेक हप्ता साने ओल्ला खामेन हरेक हप्ता पहाडमा गयो भने खनगाङेगे छोकी तेमुनिमिता। भनेपछि यसमा यो लाइन मिल्यो नेपालीमा, बिचमा कहाँदेखि कहाँको आयो कि पूर्व पश्चिमको कुरा आयो, मिलेन नि। हरेक हप्ता पहाडमा जान्छन्, किन जान्छन् भनेपछि हरेक हप्ता पहाडमा उक्लेर गयो भने स्वास्थ्यको लागि चाहिँ के हुन्छ त? राम्रो हुने गर्छ। त्यो बिचमा खरायोलाई भात दिने कुरा कहाँबाट आयो? मिल्यो? मिल्दै मिलेन भने चाहिँ यसलाई काट्यौँ हामी। त्यस पछाडि अगाडि बढौँ त। डट छ हाजिमान तर 더 중요한 이유가 있습니다। अझ इम्पोर्टेन्ट कारण चाहिँ छ अरे के। त्योभन्दा अगाडि यसलाई राखिहेरौँ त। त्यो चाहिँ सिधै आफूले पालेको खरायोलाई चाहिँ खाना दिने कुरा हो, तैपनि एउटा चाहिँ महत्त्वपूर्ण कारण छ। अलि यहाँ पनि मिल्दैन, तर पनि एउटा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ अझ छ है। डट आइ들은 बच्चाहरूले चाहिँ 토끼가 좋아한 음식을 가지고 가서 토끼에게 줍니다। बच्चाहरूले चाहिँ खरायोले चाहिँ मनपर्ने अथवा खरायोले चाहिँ मन पराउने खालको खाना लगेर थोकीलाई चाहिँ दिने गर्छन् भनेको छ। अब यो मात्रै हेर तै पनि इम्पोर्टेन्ट कुरा एउटा अझ छ, त्यो चाहिँ सिधै आफूले पालेको खरायो चाहिँ खाना दिने कुरा हो। बच्चाहरूले चाहिँ खरायोलाई मन पराउने भएर खाना लगेर जाने गर्छन् र खरायोलाई दिने गर्छन्। यो अलिकति मिल्यो जस्तो छ, तर पुरै 100% चाहिँ मिलेको छैन यहाँनिर पनि। अब यहाँ हेरौँ त, यो लाइन पढौँ अब। 이렇게 토끼를 기르면서 यसरी चाहिँ अब खरायोहरूलाई चाहिँ हुर्काउँदै बच्चाहरूले चाहिँ 엄마와 아빠가 되는 연습을 합니다। ल भयो त नि बर्बाद। यसरी चाहिँ खरायोलाई चाहिँ बच्चाहरूले चाहिँ के भन्नु, खरायोलाई चाहिँ हुर्क्याउँदै हुर्काउँदै त्यसलाई पाल्दै बच्चाहरू चाहिँ के चाहिँ फिल गर्दो रहेछन् भने चाहिँ अम्मा वा अप्पागा थेनन यन्सुपुल हामीदा एउटा प्र्याक्टिस गर्दो रहेछन् के, बुवा अथवा मम्मी भएको अभ्यास चाहिँ गर्दो रहेछन्। खरायोहरूलाई चाहिँ चारो दिने, खाना दिने, आफूलाई चाहिँ मम्मी ड्याडी सम्झने। जस्तै आफू बच्चाहरूले चाहिँ मम्मी ड्याडीले आफूलाई खानापिना दिन्छ नि, हो त्यसै आफूले पनि त्यही प्र्याक्टिस गर्दो रहेछ। मम्मी ड्याडीले चाहिँ आफ्नो बालबच्चालाई कसरी हुर्काउँछन्, कति माया गर्छन्, तिनीहरूले चाहिँ खरायोबाट सिक्दा रहेछन् के। भनेपछि अब यसमै मिल्ला, किन चाहिँ एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ छ, त्यो चाहिँ के भने सिधै आफूले पाल्ने खरायोलाई चाहिँ भनौँ न, आफूले पाल्दै गरेको खरायोलाई चाहिँ अथवा आफूले पाल्ने खरायोलाई खाना दिने कुरा हो। यसरी चाहिँ अब बच्चाहरूले खरायोलाई चाहिँ मनपर्ने खाना लगेर जाने गर्छन्। महत्त्वपूर्ण खालको कारण चाहिँ छ भनेको छ, त्यो कारण त यो त हो नि। महत्त्वपूर्ण खालको कारण चाहिँ के छ भने चाहिँ त्यो सिधै एउटा चाहिँ त्यो कारण छ, त्यो चाहिँ के हो भने चाहिँ त्यो कुरा चाहिँ के छ भने चाहिँ आफूले पाल्ने खरायोलाई चाहिँ भात दिने कुरा हो। बच्चाहरूले खरायोले मनपर्ने खाना लगेर जाने गर्छन् र दिने गर्छन्। यसरी यो दिइसके पछाडिको कुरा के, यो दिइसके पछाडि चाहिँ सिधै यो सेन्टेन्स मिलिरह त होइन, क्रमअनुसार हेरौँ न, खरायोहरूलाई चाहिँ उनीहरूले खाना अथवा भात दिने गर्छन्। यसरी बच्चाहरूले यसरी चाहिँ अब खरायोलाई चाहिँ हुर्काउँदै बच्चाहरूले मम्मी र ड्याडी भएको चाहिँ एउटा प्र्याक्टिस अथवा बन्ने प्र्याक्टिस चाहिँ गर्छन् भनेको छ। ल यो चाहिँ यहीँनिर राख्नु होला, यहाँ त एकदम बेस्ट हुन्छ। यो लाइन लगत्तै यो आउँदैछ कि यो एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ छ, इम्पोर्टेन्ट कारण चाहिँ छ, त्यो सिधै के हो भने चाहिँ सिधै चाहिँ फारो भन्दै त्यो चाहिँ सिधै खुगर्छन् अथवा खुगर्छन्, त्यो चाहिँ सिधै आफूले चाहिँ पाल्दै गरेको खरायोको लागि चाहिँ खाना लैजाने कुरा हो अथवा भात दिने कुरा हो भन्ने कुरा गरे नि त। यसरी चाहिँ अब बच्चा चाहिँ खरायोलाई चाहिँ मनपर्ने खाना लगेर चाहिँ दिने गर्छन्। यसरी बच्चाहरूले यसरी खरायोलाई चाहिँ हुर्काउँदै बच्चाहरूले मम्मी ड्याडी भएको एउटा चाहिँ प्र्याक्टिस चाहिँ गर्छन् भन्ने कुरा गरेको छ। यही मिल्छ, त्यही दमा राख्नु होला। अनि यहाँनिर हेर्ने त एकचोटि ठाउँ मुन्जाङे थुरखाल कसल यहाँ यो दुईमा एक नेयोङबा खातन गर्छन्। हाक्यो थिस्साने थोकिरुल खिरुमनिदा, विद्यालयको पछाडिपट्टिको पहाडमा चाहिँ खरायो चाहिँ हुर्काउँछन् भनेको छ। ठिकै छ नि, मिल्छ मिल्छ जस्तो छ। अब हाक्यो के अरे त्यो छोतुङ हाक्यो। अर्को हेरौँ त, हाक्सिङ दुरुन मेल चाहिँ भएन, खरायोलाई चाहिँ हेर्न जान्छन्, डेली हेर्न जान्छन् भन्ने कुरा होइन नि त, शुक्रबारमा जाने हुन्। हाक्सिङ दुरे फुमुनिमी थकिरुल खिरुमनिदा, बच्चाहरूको आमा बुवाले चाहिँ खरायो हुर्काउँछन्, यो पनि भएन, बच्चाहरूले हुर्काउने हुन्, खरायोलाई हुर्काउने काम बच्चाहरूले गर्ने गर्छन्। 뒷산에 토끼가 좋아하는 음식이 있습니다। पछाडिको पहाडमा चाहिँ खरायोले मनपर्ने खाना छ भन्छ हो र, खरायोले मनपर्ने खाना त लगेर जाने हो नि त भन्छ। टपिकको कुरा गरेको छ, यहाँ पनि त्यही छ है। अब के भन्छ, उरी थोङ्ने न हाम्रो चाहिँ छिमेकमा अथवा पडोसमा चाहिँ छागुन सिगोल माउरी, छागुन सिगोल माउरी रास। छिमेक अथवा गाउँ भन्ने है, थोङ्ने भनेको चाहिँ छिमेक अथवा गाउँलाई भनेको हो। यो गाउँ भन्ने हो खासमा, थोङ्ने भनेको चाहिँ गाउँले अथवा गाउँ भन्ने गर्छ। छागुन सिगोल, सिगोल माउल भनेको चाहिँ गाउँले बस्ती भन्ने, सानो खालको गाउँले बस्ती अथवा ग्रामीण बस्ती भन्ने। छागुन सिगोल भनेको चाहिँ सानो खालको ग्रामीण बस्ती। इरास भएको हुनाले उचेगुकी अप्सुमिदा, हुला चाहिँ छैन रे। फेरि डट सानो खालको ग्रामीण बस्तीमा चाहिँ कहाँको हुलाक आउँछ त, सानो 8-10 घर परिवार भएको होला खुरेछ। त्यसैले चाहिँ अब छैन भन्छ, सकिएको त त्यसैले भन्ने नि। 편지를 보내기가 아주 힘듭니다 भनेपछि यहाँ चाहिँ अब केही पनि कुनै पनि कुरा सुहाउँदैन। सिधै अब यो चाहिँ सानो हुलाक नभएको हुनाले सानो गाउँले ग्रामीण बस्ती छ, हुलाक छैन, त्यही भएर चाहिँ चिठी पठाउन चाहिँ एकदमै गाह्रो छ भनेको त्यो चाहिँ अब केही पनि त्यसमा मिलेन। यहाँ के भनिदिएको छ, खुछियाकेस सारामदुरुन फ्यन्जिना सोफरुल फोनेसु इसुमिदा भनेको छ नि। त्यो छाएछ है, छियक होइन छाएछ। त्यो गाडीबाट चाहिँ मान्छेहरूले चिठी अथवा पार्सल चाहिँ पठाउन सक्छ। ल उता गमा चाहिँ कुनै पनि कुरा मिलेन। न पनि तर भन्छ, गाह्रो हुन्छ तर छिनान दाल बुथ, यहाँ पनि यो मिल्छ त। त्यो गाडीमा चाहिँ त्यो गाडीले चाहिँ अब चिठी पत्र अथवा भनौँ न यसो सरसामान चाहिँ पार्सल चाहिँ पठाउन चाहिँ सकिन्छ भन्ने कुरा छ। यो मिल्दैन यहाँ पनि, किनभने चाहिँ अगाडि पछाडि कुनै पनि यसको अगाडि चाहिँ यो गाडीको कुरै गरे छैन नि त। अगाडि चाहिँ गाडीको कुरा गरिदिएको भए चाहिँ यो गाडीमा भन्ने हुन्थ्यो, यो न पनि गयो, तर सिधै पढ्नु। त्यसैले चाहिँ चिठी पत्र पठाउन चाहिँ गाह्रो भएको छ। तर 지난달부터 गत महिनादेखि चाहिँ 편지를 쉽게 보낼 수 있게 되었습니다। गत महिनादेखि चिठी पत्र सहजै पठाउन सक्ने भइएको छ। डट 매주 हरेक हप्ता 월요일에 우리 동네로 이동 우체국 차가 오기 때문입니다। ल, यहाँ पनि अब कुनै पनि कुरा मिल्दैन है। त्यो गाडीमा मान्छेहरूले सामान अथवा सामान चिठी पत्र पठाउन सक्छन्, यो गाडीको कुरा चाहिँ यतापट्टि गरेकै छैन। कुनै गाडीको कुरा गर्दै गएछ त्यो गाडी भन्ने हुन्थ्यो। यहाँनिर पनि खाली राखौँ, ठ्याक्कै सुहाउँछ, हेरौँ त। तर गत हप्ता गत महिनादेखि चाहिँ चिठी पत्र सजिलैसँग पठाउन सक्ने भएको छ। हरेक हप्ता मेजु अनि यहाँ पो हो त, मेजु 월요일에 हरेक हप्ताको सोमबारमा चाहिँ हाम्रो गाउँमा अथवा गाउँतिर इदोङ उछेगुक, इदोङ उछेगुक भनेको चाहिँ उछेगुकको भनौँ न वारपार गर्ने, त्यो अब सरसामानलाई चाहिँ यताउता ढुवानी गर्ने, हुलाक, ढुवानी हुलाक भन्न सकिन्छ, छा भन्छ। अझ चाहिँ अब हुलाकको सरसामान चाहिँ ढुवानी गर्ने गाडी भन्न खोजेको हो कि त्यही आउने भएको अथवा आएको कारणले गर्दाखेरि हो। गत हप्तादेखि चाहिँ भनौँ न के अरे गत महिनादेखि चाहिँ एउटा चिठीपत्र पठाउन सजिलो भएको छ। हरेक हप्ताको सोमबार चाहिँ एउटा गाडी आउँछ हाम्रो गाउँमा। अब त्यस पछाडि चाहिँ त्यो गाडीले गर्दाखेरि चाहिँ हो के भएको, त्यो गाडीले गर्दाखेरि चिठीपत्र सहजै पठाउन सकिएको हो। अब यहाँनिर राखौँ त, त्यो गाडीमा मान्छेहरूले चाहिँ चिठी पत्र अथवा पार्सललाई चाहिँ पठाउन सक्ने हुन्छन्। खुरीको साथसाथै अरू पनि पठाउने। 돈을 찾거나 보낼 수도 있어서 पैसा झिक्ने अथवा पठाउन सक्ने भएको हुनाले चाहिँ एकदमै सजिलो भएको छ। यसै गाडीमा चाहिँ पैसाहरू पनि यताउता ओसार पसार गर्न मिल्दो रहेछ भनेको चाहिँ खासमा पैसा चाहिँ हुलाकबाट पठाउन मिल्दैन, तैपनि राखिदिएको छ नि, के जाने हो राख्नमा होइन। भनेपछि रमा चाहिँ मिल्यो है, यो लाइन मिल्ने कुरा छान्ने। 이 사람은 우체국에서 일합니다। यो मान्छे चाहिँ उछेगुकमा काम गर्छ। कहाँ छ मान्छे यहाँ? मान्छे कहाँ छ? हुलाकमा काम गर्ने मान्छे कहाँ हो? यो मान्छे हुलाकमा काम गर्छ। को मान्छे? हाम्रो पडोसमा अथवा हाम्रो गाउँमा अथवा एउटा ग्रामीण बस्ती छ भन्ने मान्छे पो हो त। हुलाकमा काम गर्छ त्यो मान्छे? गर्दैन नि, त्यो त त्यही गाउँको गाउँले हो, त्यो गाउँकै मान्छे हो। हुलाकमा काम गर्ने कुरै छैन। 이 사람은 지금 도시에 살고 있습니다। यो मान्छे चाहिँ अहिले सहरमा बसोबास गर्दैछ हो। सहरमा हो र? होइन नि। 이동 우체국은 매일 마을로 찾아옵니다। हरेक दिन गाउँतिर चाहिँ खोजी खोजी आउँछ भनेको छ यो गाडी अथवा भनौँ न यो पारवहन हुलाक सेवाको गाडी जो छ त्यो हरेक दिन आउँछ र शुक्रबार के अरे सोमबार मेजु वरिल भनेको छ नि। इदोङ उछेगुकेसा 돈을 찾을 수 있습니다। चाहिँ यो अब यहाँबाट चाहिँ पैसा पनि निकाल्न सकिन्छ भनेको छैन, यहाँ भन्ने छ त। पैसा खोज्ने अथवा झिक्ने वा पठाउन पनि सकिन्छ भनिदिएको छ नि। ल यो दुईटा क्वेसनहरू आफै बनाउनुहुन्छ यो कि प्र्याक्टिस गर्नु होला नि आफू पनि है। यहाँ चाहिँ एउटा मान्छे छ जो चाहिँ खोदुङ हाक्योदेखि नै अथवा भनौँ न उच्च माध्यमिक विद्यालय अथवा मावि विद्यालयदेखि नै फिल्मलाई मन पराउँछ। त्यति बेलादेखि अहिलेसम्म चाहिँ समय हुने बेलामा हरेक पटक फिल्म हलमा प्राय जान्छु भन्छ। विगतमा चाहिँ फिल्म हेर्न फिल्म 영화를 볼 때마다 हेर्ने बित्तिकै अथवा हरेक फिल्म हेर्दै पछि अथवा फिल्म हेर्नै पछि 매번 पटक पटक 다른 것을 보았습니다। फरक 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 अथवा भनौँ न प्रत्येक पटक फरक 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 खालका फिल्महरू हेर्थे भन्न खोजे, अरू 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 कुरा चाहिँ हेरिन्थ्यो। के भन्छ?
예전에 영화를 볼 때마다 매번 हरेक पटक 다른 것을 보았습니다। अरू कुराहरू हेरिन्थ्यो। डट 왜냐하면 किनभने 같은 영화라도 एउटै खालको फिल्म, सेम फिल्म भए पनि 볼 때마다 के हुँदैछ भने दीक्षा, के चलिरहेछ? यो लाइन आफै बनाउन सकिन्छ है। यहाँनिर अलिक ट्विस्ट आइदिएको छ के। विगतमा चाहिँ नि फिल्म हेर्ने बेला चाहिँ हरेक पटक अलग अलग खालको आभास अथवा अलग अलग खालको तरिकाले चाहिँ हेरिन्थ्यो, विभिन्न कुराहरू हेरिन्थ्यो। 왜냐하면 किनभने 같은 영화라도 सेम खालको फिल्म भए पनि 볼 때마다 느낌이 다르기 때문입니다। हेर्दै पछि अथवा हरेक पटक जति बेला हेर्थ्यो त्यति बेला चाहिँ फरक फरक खालको फिलिङ आउँछ भन्छ भने चाहिँ यहाँबाट चाहिँ अब नयाँ ट्विस्ट आएको छ नि त, किनभने भनेको छ। यहाँ चाहिँ फरक फरक खालको चाहिँ जस्तै हेरौँ त, प्रत्येक जति बेला नि हेर्थ्यौँ अलग अलग तरिकाले चाहिँ हेर्थ्यौँ, हरेक कुरा चाहिँ अब अलग अलग हेरिन्थ्यो, प्रत्येक पटक चाहिँ फरक फरक खालका फिल्महरू हेरिन्थे, फरक फरक कुराहरू हेरिन्थ्यो भन्छ। अब त्यहाँ ट्विस्ट आएको छ, यहाँ एउटै कुरा धेरै पटक हेरे पनि अलग अलग तरिकाको चाहिँ फिलिङ आउँदो रहेछ भन्ने कुरा गरेको छ भने 그런데को प्रयोग गर्ने। तर 요즘에는 한 편이 एउटै खालको 영화를 여러 번 봅니다। एउटै खालको फिल्म चाहिँ धेरै पटक हेर्छु। पहिला चाहिँ हरेक पटक फरक फरक खालका फिल्महरू हेरिन्थ्यो, अब अहिले चाहिँ एउटै फिल्म 10 चोटि हेर्नु परिरहेछ भन्ने कुरा गरेको छ। किन त्यस्तो त? 왜냐하면 किनभने सेम खालकै फिल्म भए पनि, एउटै फिल्म भए पनि हरेक पटक हेर्ने बेलामा चाहिँ फिलिङ के हुन्छ त? फरक फरक आउँछ। तपाईँ कुनै एउटा मुभी हेर्नुहोस्, सुपरहिट मुभी हेर्नु, पुरै सरर बुझिन्न, एकचोटि हेर्दा बुझिन्न, अर्को पटक हेर्नुहोस् त अलिकति थप बुझिन्छ, अर्को पटक अलिकति बढी बुझिन्छ। त्यही भन्न खोजेको हो कि एउटै फिल्म चाहिँ 10 चोटि हेर्दा पनि 10 चोटि अलग अलग तरिकाको चाहिँ उसलाई फिलिङ आउँदो रहेछ कि आभास हुँदो रहेछ भन्ने कुरा भयो। अनि त्यसैले 제가 제일 좋아하는 영화인, त्यही भएर चाहिँ मैले सबभन्दा बढी मन पराउने फिल्म भनेर भनिने 겨울나무, फिल्मको नाम 겨울को रुख चाहिँ 지금까지 10번이나 봤습니다। अहिलेसम्म 10 पटक जति हेरिसकेँ भन्छ। योभन्दा पहिला विगतमा चाहिँ फिल्म हेर्दा त 영화를 볼 때마다 हरेक पटक जति जति बेला फिल्म हेर्थ्यो त्यति जति पटक चाहिँ 매번 हरेक पटक चाहिँ 다른 것을 보았습니다। फरक फरक चाहिँ कुरा अथवा फरक फरक फिल्म चाहिँ हेर्दै भने हो। अहिले चाहिँ के हुन्छ तर आजकल चाहिँ एउटै खालको फिल्मलाई धेरै पटक हेरिन्छ। 그런데को प्रयोग गर्ने त्यो किन? 왜냐하면 किनभने सेम खालको फिल्म भए पनि हरेक पटक जति जति पटक हेर्छ त्यति जति चाहिँ फिलिङ चाहिँ 다르기 때문입니다। फरक फरक खालको फिलिङ अथवा महसुस हुने भएकाले हो भनेको छ। र यसलाई चाहिँ हामी अलिक बढी समय लाएर पढौँला, भोलि पर्सितिर पनि पढौँला। यहाँ के छ? 저는 영화를 만드는 भएन हैन, 저는 지금 극장에서 일하고 यो पनि भएन। 저는 영화 겨울나무를 아주 के अरे 아직 못 봤습니다। 10 चोटि हेरिसकेको छ, यो पनि भएन। 저는 초등학교 때부터 भनेपछि ऊ चाहिँ उच्च माध्यमिक विद्यालयदेखि नै 극장에 자주 갔습니다। Film हलमा चाहिँ प्राय गरी जान्थ्यो अरे कि। सही जवाब भयो भएन? 연습하기 भनेको छ, प्र्याक्टिस गरौँ त। 1 देखि 2 मिनो र सुजिन। अब यो बनाउने हो है, आफूले टिक लाउने हो। मिनोनसीगा सुजिनसी एगे भन्ने कि एगेछ भन्ने, 선물을 줬어요 भन्ने कि 받았어요 भन्ने। ल हेरौँ त, पहिला एगे लगाइदिउँ। मिनोसीगा सुजिनसी एगे, मिनोजीले चाहिँ सुजिनसी एगे नभइकन के होला त? एगेछ भन्ने। किन योले चाहिँ योबाट पाएको भने त एरो हेर त यता छ। 선물을 줬습니다 कि 받았습니다? 받았습니다। कसले कसबाट के पायो? मिनोले चाहिँ सुजिनबाट उपहार पायो भनेको छ नि त, दिएको त होइन नि। यसलाई चाहिँ अब यसरी हुन्थ्यो, यहाँ छ दोस्रो लाइन हेरौँ त। सुजिन सिनन, सुजिनजीले चाहिँ मिनोसी एगेलाई उपहार 주었어요 दियो, 줬어요 दियो भन्छ हैन। मिनोजीले चाहिँ के अरे सुजिनजीले चाहिँ मिनोजीलाई उपहार दियो भन्छ। यसरी मिलाउने, ठिक छ। चिठी हेरौँ त। 보내는 사람 आन्दुराई भन्छ, आन्द्रे भनेको चाहिँ आन्द्रे भइहाल्यो। 받는 사람 चाहिँ खिमयना 선수, पाउने मान्छे चाहिँ खेलाडी हो, ऊ चाहिँ पठाउने मान्छे आन्द्रे हो। आन्द्रेया सिगा, आन्द्रेयाले चाहिँ खिमयना 선수 डट एगे होला हैन, लाई 편지를 보냈어요 पठाएको हो नि त। यो आन्द्रेले चाहिँ यसलाई पठाएको हो नि, किमियनलाई पठाएको। त्यही भएर चाहिँ ले लाई भन्ने किन चाहिँ यो किमियनलाई लाई पठाएको छ नि, 편지 पठाएको छ भन्ने कुरा छ। नेपालीमा लेखौँ त यसलाई, आन्द्रेजीले किमियनजीलाई चिठी पठायो। यो अनि अर्को कुरा अर्को तरिकाले पनि भन्न सकियो हैन। अर्को तरिकाले कसरी भन्ने, खिमयनाजीले आन्द्रेबाट चिठी पायो भने खिमयना सिगा आन्द्रेया सी एगेस 편지를 받았어요. हेर त, 김연아 선수는 안드레아 씨에게서 편지를 받았어요. यसरी भन्ने, ठिक छ। 자, 더 앞으로 가자। कोरियाको चाडबाडको बारेमा छ है। अब पढेकै छौँ, दसौँ चोटि पचासौँ चोटि पढिसकेका छौँ। कोरियाको म्यङजल भन्छ, चाडपर्व भइहाल्यो। सन्नाल र छुसक। सन्नाल र छुसक नयाँ वर्ष र दसैँ भनेको हैन। अब थाहा छँदैछ हामीलाई नयाँ वर्ष कति बेला पर्छ भनेपछि जनवरी के अरे 1 महिना 1 गते, त्यो पनि कोरियन पात्रो अनुसार, जसलाई चाहिँ हामी उम्न्यक भन्ने गर्छौँ। उम्न्यकको 1 महिना 1 गते सन्नाल पर्छ, उम्न्यककै 8 महिना 15 गते छुसक पर्ने गर्छ। त्यही भएर छुसकलाई चाहिँ फारवल्ते फोरुम पनि भन्ने गर्छ। 8औं महिनाको पूर्णिमा भन्छ। उम्न्यकको 8 महिना 15 गते ठ्याक्कै छुसक पर्ने हुनाले त्यसलाई फारवल्ते फोरुम पनि भन्ने गर्छ। हेरौँ त, उम्न्यक इरवल इरिल त्यसलाई चाहिँ सन्नाल भनेर भन्छ र उम्न्यक 8 महिना 15 त्यसलाई चाहिँ छुसक। हाङ्गुके कोरियाको 대표적인 मुख्य 명절이에요 चाडपर्व हो। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ सन्नालवा छुसके मुअसुल हाल्कायो। सन्नाल छुसकमा के गर्छन् होला त? 그리고 साथसाथै 어떤 음식을 먹을까요? कस्तो खालको खाना खान्छन् होला त? सन्नालवा छुसके हानन् 인사 말도 알아봅시다। यसमा गर्ने अभिवादनका शब्दहरू पनि बुझी हेरौँ त। सेबे नयाँ वर्षको ढोक सन्नाल, युन्नोरी सन्नालमा खेलिने खेल, तग्गुक सन्नालको मुख्य खाना, इन्सा सेबोक मानी भादुसयो मुख्य इन्सा सन्नालको भयो। अनि यतापट्टि चाहिँ अब छुसकको कुरा गरौँ। खाङ्गाङसुलले छुसकको मुख्य खेल राति खेलिन्छ, चन्द्रमाको तल आइमाईहरू हात समाएर गोलो भएर चाहिँ खाङ्गाङसुलले भन्ने खेल खेल्ने गर्छन्। सिरुम यसको अर्को मुख्य खेल चाहिँ कुस्ती हो। सोङफ्यान मुख्य खाना सोङफ्यान बनाउँछ, चामलको केकबाट बनाउँछ, चामलबाट बनाउँछ, नयाँ चामलबाट बनाउने गर्छ। अनि यसमा चाहिँ फुङसङहान हाङ्गावी पोनेसेयो यसको मुख्य हिंसा। भनेपछि यो चाहिँ अब यो फुङसङहान भने चाहिँ भरिपूर्ण भनेको है। छुङबुन हादा फुङसाङ हादा भने चाहिँ फुङसाङ हादा इनफ हुनु, भरिपूर्ण हुनु, भरिभराउ हुनु। हाङ्गाई भने खुसी हो, पोनेसेयो पठाउनुहोस् भने। अहिले चाहिँ के भन्छ भनेपछि सम्पन्नता अथवा खुसी र सम्पन्नका साथ यो समय बिताउनु होला जस्तो भयो कि।
माथि चाहिँ ह्याप्पी न्यु इयर जस्तै सेहेबोक मानी भादसेयोको अर्थ अलग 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 जाने हो। प्रत्येक कुरालाई अलग अलग गर्छ। से भने नयाँ, हे भने वर्ष, फोक भने चाहिँ आशिष, मानी भने धेरै, फादसे भने चाहिँ पाउनुहोस् भने चाहिँ नयाँ वर्षको आशिष धेरै पाउनुहोस् भयो सेहेबोक मानी फादसेयोको अर्थ। यसको चाहिँ अब फुङसङहान हाङ्गावी पोनेसेयो भन्छ भने चाहिँ एउटा सम्पन्नता र खुसीको क्षणलाई चाहिँ बिताउनु होला, रमाउनु होला भन्न खोजेको। ल, त्यो पाठ चाहिँ यत्तिकै छ है। 18 पाठ सकियो, 19 पाठ चाहिँ भोलि हेरौँ। त्यसमा छनवाको बारेमा छ, फोनको बारेमा। फोनसँग सम्बन्धित शब्दावलीहरू चाहिँ पढाउँला, जस्तै हेलो भन्ने, फोन डायल कसरी गर्ने, फोनका स्मार्टफोनहरू होलान्, के के छन्। फोनमा प्रयोग गर्ने अभिव्यक्तिहरू चाहिँ व्यवसाय छ, यस्ता यस्ता खालको कुराहरू। ठिक छ। हजुर, के हो व्यवसाय भने? हेलो भने त्यो त आउँछ नि होइन, त्यति त आउँछ।